हेलो एन्ड नमस्ते। नमस्ते आमा, के छ खबर?
नमस्ते। सन्चै छ,
ठिक छ नि ज्यानलाई?
बिहानलाई ठिक छ।
यतिखेर चाहिँ म आमासँग छु। आमा यतिखेर आज हामी 81 सालको यो वैशाखको 17 गते हामी यो भिडियो बनाइरहेका छौँ। देखिरहनु भएको छ दृश्यमा मेरो आमा हुनुहुन्छ। आमा, के छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, कसो लाग्नु नि, बुढो भएर सबै रङ्ग गयो,
सब रङ्ग गयो के अरे भन्नु त, सिलोक भन्नु त,
आँगन भयो परदेश, त्यही हो। त्यसैले भन्ने
आँगन भयो परदेशको।
बुढो भयो सबै रङ्ग गयो, आँगन भयो परदेश, त्यही हो।
यस्तो छ, किनभने यो उमेर सँगसँगै उमेरले चाहिँ एकदमै उ गरिरहेको हुन्छ। त्यतिखेर चाहिँ जब उमेर बढ्दो छ र जब उमेर घट्दो छ, उमेर घट्दो र बढ्दोको एउटा बिचमा एउटा लेयर हुन्छ। त्यो बेला चाहिँ मान्छे बच्चा जस्तो हुन्छ। बच्चा बुढो र बच्चाको एउटै टाइम लाइन हुन्छ। यतिखेर मेरो आमा 96 वर्षको हुनुहुन्छ। तपाईँ 96 वर्षको हुनुहुन्छ।
96।
आमालाई अनि विशेष गरी चाहिँ धेरैले माया गर्नुहुन्छ, धेरैले भेट्न खोजिरहनु भएको छ। उहाँहरूप्रति एकदम मेरो उच्च सम्मान छ है। मैले सबैको सम्भव हुँदैन, मलाई धेरैले माया गरेर भनिरहनु भएको हुन्छ, आमालाई भेट्न जान्छु जान्छु भन्नुहुन्छ। किनभने अब टाइम मसँग आउँछु भन्नुहुन्छ, मेरो टाइम कतिखेर म फुत्तै आइदिन्छु होइन। अब हजुरहरूलाई कन्ट्याक्ट गरेर बोलाएर यो सम्भव अलिकति भइरहेको हुँदैन। त्यस कारणले गर्दा जो जसले सम्झिनुहुन्छ, जो जसले आमा भनेर कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई एकदमै सन्देशको तर्फबाट र आमाको तर्फबाट एकदम धन्यवाद। आमा, तपाईँलाई धेरैले सोधिरहनु भएको हुन्छ, के भन्नुहुन्छ?
खै किन हो?
सबैलाई thank you भनिदिनुपर्छ।
फ्याँकी है सबैलाई,
विशेष गरी चाहिँ आमासँग तपाईँलाई धेरैले माया गरेर भेट्न खोजिरहेको हुन्छन्।
सबैलाई फ्याँकी।
र अनि एउटा कुरो म भन्न चाहन्छु, जब मैले आमासँग भिडियो बनाएको हुन्छु, कहिले अब कस्ता कस्ता प्रकृतिका कमेन्टहरू गरिरहनु भएको हुन्छ, म सबै कमेन्टलाई एकदमै thank you भन्न चाहन्छु। जसले मलाई राम्रो अथवा नराम्रो तरिकाले प्रतिक्रिया दिनुहुन्छ, यो नाटक हो कि अथवा के हो त्यो होइन। मेरो एउटा अभियान छ, मेरो आमा बुवालाई चाहिँ माया गर्ने। जुन कुरा म भिडियोमा पहिला बनाउँदैन थिएँ, देखाउँथेँ, के अरे जति गर्थेँ होइन, यो अनवरत रूपमा कसैलाई पनि त्यस्तो हुँदैन, नत्र त आमासँग कुनै पनि दिन अब यहाँ मैले आमाको खिचिरहेको छु भिडियो, आमालाई थाहा छैन कि खिचिरहेको छु भन्ने। आमा, तपाईँको मैले उताबाट खिचिराखेको छु नि, त्यहाँ खिचिराखेँ भने के हो त भन्ने पनि थाहा छैन आमालाई, के हुन्छ खिचेर भन्ने नि भन्नु हुनसक्छ।
कहाँ
तपाईँको यो मोबाइलले खिचिराखेको छु क्या मैले।
हो र?
यो खिच्या कुरो चाहिँ सबैले हेर्न मिल्छ, सबैले हेर्न मिल्छ,
हो र? ए
सबैले हेरिरहनु भएको हुन्छ तपाईँलाई देश विदेश होइन, मैले यो सबै ठाउँमा पुर्याइराखेको छु।
हो र?
पुरानो हुन्छ कि हुँदैन?
किन हुँदैन त्यो?
हुन्छ।
हुन्छ।
अनि मैले तपाईँलाई माया गर्छु कि गर्दिनँ अरे आमा?
खोइ के थाहा
मैले तपाईँलाई माया गर्छु कि गर्दिनँ भनेर सोधिरहनु भएको।
हुन्छ। यो सन्देशले मलाई माया गर्छ?
कि गर्दैन अरे के? तपाईँले सन्देशले माया गर्छ कि गर्दैन आमालाई भनेर सोधिरहनु भएको छ। मैले तपाईँलाई माया गर्छु कि गर्दिनँ भन्नु एन्सर दिनु, त्यसको उत्तर दिनु अरे के? मैले तपाईँलाई माया गर्छु कि गर्दिनँ आमा?
माया गरिहाल्छ नि,
मैले गर्दिनँ कि
गर्छ
गर्दैन अरे के?
गर्छ।
खोइ कसले गर्दैन भनेको सुनि अनि हो?
आफ्नो नातिले माया नगरेर कसले गर्छ त?
त्यही त, माया गर्छ कि गर्दैन यो देखावटी भनिरहनु भएको हुन्छ। यो संसार अहिले वास्तवमा यो देखावटी पनि छ, मान्छेले भाइरल हुनलाई अथवा नेम फ्रेम कमाउनलाई विशुद्ध रूपमा चाहिँ हो भने त मैले अरू अरूको भिडियो त बनाइरहेको हुन्न, मेरो विशेष गरी परिवारसँग मात्र बनाउँछु, ताकि मैले अरूलाई सहयोग गरेको कुराहरू चाहिँ म भिडियोमा सबै कुरा देखाउनै पर्छ भन्ने पनि छैन भन्ने मान्यता अनुरूपै थिएँ। अब यो कुरा चाहिँ कस्तो भइदिन्छ भने आमा बुवाहरूको चाहिँ भोलि अब समय एउटा सत्य कुरा के भन्दाखेरि केही पनि अनित्य छैन, अमर छैन। त्यस कारणले गर्दा म हजुरबुवालाई चाहिँ मैले यहाँनिर मेरो यहाँ पछाडि यहाँनिर हजुरबुवाको फोटो खोइ त त्यहाँनिर छ, अब मैले अहिले यहाँ देखाउन सकिनँ, यतापट्टि यहाँ पछाडिपट्टि रहेछ होइन।
हात गरिसक्यो मेरो छोराको
गल्या छैन आमा। किन आमा, किन हात गल्या?
यो समाउँदा।
ल हेर्नु, मैले बुम स्टिक समाउँदाखेरि आमालाई माया मेरो आमा डल्लु डल्लु माया चुप्पा।
हजुर हुन्छ हुन्छ।
यस्तो हो, ताकि मैले सम्झना स्वरूप यो भिडियोहरू बनाइरहेको हुन्छु, त्यस कारण नै हो। प्लस यो चाहिँ मेरो अभियान के हो भने तपाईँहरूलाई पनि म यो एकदमै जरुरी कुरा भन्न चाहन्छु। तपाईँहरू पनि यदि आफ्नो घर परिवारमा माया ममता सद्भाव राख्नुहुन्छ भने भगवान् मन्दिर धाउनु आफ्नो तपाईँको चाहना हो होइन, तर घरमा चाहिँ तपाईँको परिवारमा खुसी उमङ्ग उत्साह छैन भने त्यो व्यर्थ हुन्छ।
यो चाहिँ को नि?
त्यो तपाईँ र म, तपाईँ र म।
ए।
अनि म विशेष गरी चाहिँ आमासँग भिडियो बनाइरहेको हुन्छु, जहाँ कि अब मेरो हजुरआमा आमा नै हो, आमा माथि हुनुहुन्छ, म परिवारको बनाइरहेको हुन्छु। यो चाहिँ सम्झना स्वरूप प्लस परिवारसँग चाहिँ यसरी हार्दिकता, सौहार्दपूर्ण वातावरण होइन, यसरी फ्यामिलियर अथवा के अरे फ्रेन्डली हुनुपर्छ। अलिकति साथीत्वको भावना भयो भने परिवारमा म बुवा आमा हजुरआमा मेरो दाई मेरो भाउजू होइन इत्यादि जोसँग पनि मेरो श्रीमतीजी अथवा मेरो परिवार छरछिमेकी सबैसँग मिल्ने दुस्साहस गर्नुपर्ने हुन्छ। र दुस्साहस भन्दा पनि मिल्ने र आफू एडजस्ट हुनलाई अथवा उहाँहरूप्रति तपाईँहरू समर्पित हुनुभयो भने तपाईँको रिजल्ट, तपाईँको खुसी, तपाईँको अहिलेको मान्छेहरू एकदम सानसानो कुरामा फ्रस्ट्रेसन, अलिकति टेन्सन हुने बेला भइरहेको छ यो समयले अलिकति होइन। त्यो कुरा चाहिँ परिवारसँग तपाईँ जब टचमा, तपाईँ परिवारको मायामा हुनुहुन्छ, तपाईँले चोखो खुसी पाउनुहुन्छ क्या, तपाईँ चोखो खुसी क्या, त्यो खुसी त करोडौँमा किनेर पनि पाउँदैन होइन त आमा? करोडौँमा किनेर पाउँदैन है।
कहाँ रे?
यसरी परिवारसँग मिलेर बस्दाखेरिको खुसी अर्कै हुन्छ है भने क्या,
ए हुन्छ हुन्छ,
हुन्छ है। कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु।
खुसी छु। मेरो आमाको रहर के छ?
के भन्नु नि,
के रहर छ भन्नु त?
खान दिइहाल्छन् मलाई किन चाहियो के र?
केही घुम्न जान मन लाग्छ?
जान्न म कहीँ पनि तल बसिसकेको छु म।
छैन, मेरो आमा छैन। मैले आमालाई लगभग लगभग सबै कुरा थाहा छ कि ताकि आमा सबै ठाउँमा पुगिरहनु भएको हुन्छ। विशेष गरी मैले यो विशेष तरिकाले के भनिरहेको छु भने हाम्रो यो भिडियोहरू हेरिरहनु हुने सम्पूर्ण मलाई माया गर्ने, आमालाई माया गर्ने होइन, अब सन्देश यस्तो यस्तो भनेर मलाई बाटो बाटोमा पनि प्रतिक्रिया दिनुहुन्छ, उहाँहरूप्रति एकदमै खुसी छु। ताकि यो मेरो अभियान हो कि बुढाबुढी मान्छेलाई माया गर्नुभयो भने तपाईँ खुसी क्या, सक्यो। तपाईँ जोसुकै तपाईँले एकदमै वृद्ध अवस्थामा त्यो बेला चाहिँ साथ चाहिरहेको हुन्छ क्या उहाँलाई, आफ्नो छोराछोरीबाट त बिल्कुलै हुन्छ। अरू मान्छेले पनि तपाईँ एक दिन एउटा एक दुईजना मान्छेलाई सहयोग गरी हेर्नु, तपाईँ त्यो दिन तपाईँ रहनु भएन क्या, तपाईँ अर्कै लेभलमा जानुहुन्छ। त्यही नै हो, अलिक दुःख पाएको मान्छेलाई सहयोग गरौँ र बुढाबुढीलाई सहयोग गरौँ, त्यही नै हो मेरो यो अभियान पनि हो। प्लस म अहिले एउटा बिस्तारै मैले एउटा सोसियल वर्कको एउटा कामहरू गर्दैछु, तर त्यही कुरा चाहिँ मैले भिडियोमा देखाइरहेको छैन, ताकि नदेखाउँदाखेरि पनि हुन्छ नि त त्यसको मजा होइन, सबै कुरा देखावटी नै हुन्छ कि भनेर पनि मलाई त्यो कुराहरू चाहिँ म गरिरहेको छैन। मलाई मनमा लागेको बेला म जसलाई पनि सहयोग गर्न सक्छु क्या। म यो बेला हस्पिटलमा म कोही बेला गइरहेको हुन्छु होइन, अब कोहीलाई घरमा परिवार कोही न कोही साथीभाइ बिरामी भयो होला, त्यहाँ कोही नबुझेको मान्छेलाई सहयोग गर्न पाउँदा छुट्टै मजा आउँछ। बाटोमा हिँडिरहेको बेला कोही मान्छे अलपत्र परिरहेको छ भने त्यहाँ सहयोग गरेर हिँड्ने हो क्या, सक्यो क्या, तपाईँ त्यति खुसी हुनुहुन्छ, त्यसमा खुसी पाइन्छ। त्यो खुसी हुने लक्ष्य हो। अनि प्लस आफ्नो एउटा इन्ट्रेस्टको पनि हुन्छ, सबैलाई सबैको मन नलाग्न सक्छ, तर आफूले परिवारलाई माया गर्नुहोस्, माया गर्नुहोस्, माया गर्नुहोस्, माया गर्नुहोस् होइन त आमा?
हो
परिवारलाई माया गर्नु पर्दैन?
पर्छ।
यस्तो बुढी मान्छेलाई माया गर्नुपर्छ पर्दैन? यस्तो बुढी मान्छेलाई माया गर्नुपर्छ पर्दैन?
पर्छ।
कति आश हुन्छ सोच्नु न, यो उमेरमा, यो 96 वर्षको उमेरमा होइन के सोच्नुहुन्छ होला। हामीले त कति कुरा बुझ्नै सक्दैनौँ कि हाम्रो त्यो फिलिङ्स त्यहाँ पुग्दै पुग्दैन, किनभने त्यो वर्षको त्यो टाइमको मान्छे हुनुहुन्छ होइन। त्यही भएर हामीले सकेसम्म बुझ्ने कोसिस गर्नुपर्छ उहाँहरूको कुराहरू। अब मलाई अहिले आमा बस बस भन्नुहुन्छ, मेरो काम कति ठाउँमा थियो, कति
ए बाबु 96 वर्ष भएपछि 100 वर्ष हुनुलाई कति वर्ष बाँकी छ?
चार
4 वर्ष मात्र
अब 4 वर्षमा मेरो आमा 100 वर्ष पुग्नुहुन्छ होइन, तर भाग्यमानी मान्छेहरू पुग्नुहुन्छ होइन, त्यही नै भन्न चाहन्छु। मोटामोटी होइन, अब यही नै हो। तपाईँहरू पनि राम्रोसँग बस्नुहोला, आफ्नो स्वास्थ्य, आफूले आफूलाई माया गर्नुहोला, खानपानमा पानी खानुहोला, लामो सास तान्नुहोला, तपाईँलाई कहिलेकाहीँ गाह्रो भएमा होइन बिहान बिहान उठेर अलिक चाँडै उठेर हिँड्नुहोला, डुल्नुहोला, पैदल यात्रा गर्नुहोला समयमा, किन बिहानको पैदल यात्राले एकदम स्वस्थ पनि रहन्छ। सक्यो भने पानी प्रशस्त खानुहोला, गर्मी याम छ, आफूलाई अनुशासित बनाउनु होला होइन, यही नै भन्न चाहन्छु। होइन त आमा?
हो।
नित्य कर्म हो। ल अब आमाको खाना आयो खाना खान्छ नि।
के ल
ओके, आमाको खाना आइसक्यो। बेलुकाको टाइममा हामीले यो भिडियो बनाएको छु। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई माया गर्नुहोस्, परिवारलाई माया गर्नुहोस् है त। नमस्ते आमा, सबैलाई thank you भनिदिनु।
नमस्ते। सबैलाई thank you. नमस्ते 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 नमस्ते।
सबै आमालाई माया गर्नुहुने सबैलाई thank you भन्दै हामी आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियो अर्कोचोटि फेरि आउनेछु र यस्ता भिडियो हेर्नको लागि र मैले गरेका कामहरू हेर्नको लागि तपाईँले फलो गर्नुभएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला।
खानु बिरालोले खान्छ भात।
म आमालाई खाना खुवाउन लान्छु है त। Okay guy, bye
Bye bye bye bye bye bye
bye bye
bye bye bye bye.
bye bye yeah.